हेलो।
बोल्न मिल्दैन,
हेलो। ल साथीहरू, गुड इभिनिङ सबैजनालाई नमस्कार। सुनिराख्नु भएको छ? ल अब हामीले अप्सनल म्याथको अस्ति लास्ट टाइम मोडल वानसम्म, अहिले साउन्ड आएको छ? कमेन्ट गर्नुहोस् त, आएको छ होला। ओके ल, अस्ति हामीले मोडल वानसम्म गरेको थिएँ, आज हामी मोडल टूबाट क्लास सुरु गर्छौँ। हेर्नुहोस् है त, यदि समीकरण x square plus y square plus four x minus six y plus eight is equal to zero भएको एउटा वृत्तको व्यासको छेउको निर्देशाङ्क चाहिँ कोअर्डिनेट चाहिँ 0, 2 भए उक्त व्यासको अर्को छेउको निर्देशाङ्क पत्ता लगाउनुहोस् भनेको छ कि। जस्तो हामीलाई इक्वेसन अफ सर्कल दिएको छ, त्यसबाट हामीले सेन्टर फाइन्ड गर्न सक्छौँ है। अनि एउटा one end point of the diameter चाहिँ 0, 2 दिएको छ भने हामीले another end point of diameter find गर्नुपर्नेछ। क्वेसन बुझ्नु भएको छ? इम्पोर्टेन्ट छ है। तपाईँहरूले साउन्ड सुन्नु भएको छ है साथीहरू? आज चाहिँ अलिकति यसमा प्रब्लम आएको भएर तपाईँहरूलाई बोल्न मिलेको छैन, त्यहाँबाट कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है त। ल यो क्वेसन म बुझाउँछु, क्वेसन बुझाएँ। अब यसको सल्भ कसरी गर्ने हेर्नुहोस् है त। ल यो चाहिँ कस्तो हो त क्वेसन भन्दा, यस्तो एउटा सर्कल छ है। अब सर्कलको सेन्टर एच कमा के छ, अनि एउटा ए भन्ने पोइन्टलाई हामीले फाइन्ड गर्नु छ। ए एउटा जस्तो if the coordinate of the one end of the diameter of the circle having this is 0, 2 भनेको छ, एउटा चाहिँ 0, 2 दियो, अर्को चाहिँ हामीले एउटा एन्डलाई चाहिँ फाइन्ड गर्नु भनेको छ क्या। सपोज यस्तो खालको छ र यो सर्कलको इक्वेसन दिएको छ हामीलाई, यो इक्वेसन अफ सर्कल चाहिँ दिएको छ x square plus y square minus plus four x minus eight y is equal to eight y, eight y होइन रहेछ, four x minus six y plus eight है, plus eight is equal to zero दिएको छ। यति दिएको छ इक्वेसन। यो चाहिँ यो सर्कलको इक्वेसन हो। अब यो भ्यालुलाई हामीले x one comma y one मानिदिउँ है, यसलाई के मानौँ, x one comma y one मानिदिउँ। ल यति दिएको छ। मैले यो फिगर तपाईँहरूलाई एउटा सर्कलको एउटा एन्ड पोइन्ट दिएको छ 0, 2, अनि अर्को एलाई एक्स वान why one माने, इक्वेसन अलरेडी दिएको छ x square plus y square plus four x minus six y plus eight is equal to zero है। भने हामीले के फाइन्ड गर्नुपर्ने छ? We have to find the coordinate of A, that is x one y one find गर्नुपर्ने छ। बुझ्नुभयो? ल फेरि साथीहरू एकपल्ट मैले क्वेसन बुझाएँ है त। हामीलाई के दिएको छ त भन्दा एउटा इन्ड पोइन्ट अफ डायमिटर दिएको छ, अर्को इन्ड पोइन्ट अफ डायमिटर हामीले के गर्नुपर्ने छ, निकाल्नुपर्ने छ है। ल अब के गरौँ त भन्दा पहिला एचके को भ्यालु निकालौँ है। Solution, given equation of circle कति, x square plus y square plus four x minus six y plus eight is equal to zero. यो चाहिँ के हो, इक्वेसन अफ सर्कल हो। यसलाई हामीले केसँग कम्पेयर गर्न सक्छौँ, कम्पेयरिङ Comparing equation I with केसँग कम्पेयर गर्ने? X square plus y square plus 2gx। मैले यसलाई यहाँ नअटाउने भयो, अर्को लाइनमा लेखिदिन्छु है त। के हुन्छ त साथीहरू? X square plus y square plus 2gx plus 2fy plus c is equal to 0। योसँग compare गऱ्यो भने we get, ल हेर्नुहोस् त, यो जीको भ्यालु चाहिँ कति हुन्छ त साथीहरू भन्नुहोस् त? यो जीको भ्यालु कति हुन्छ? यहाँ हेर्नुहोस् त, यो टु जी छ हाम्रो, यहाँनिर कति छ? एक्सलाई छोडिदिउँ, फोर छ भनेपछि 2g is equal to 4 हो भने g is equal to value कति आयो? 4/2 गरेर टू आयो है। Yes, g is equal to 2। Comment गर्नुहोस् है साथीहरू। त्यसै गरी हामीले यो 2f is equal to, two एफको value कति छ? -6 भने 2f is equal to -6 हो भने एफ is equal to कति हुन्छ? -6 upon 2 is equal to -3। यहाँसम्म क्लियर बुझ्नु भएको छ साथीहरू? बुझिराख्नु छ यहाँसम्म? ल कपी गर्नुहोस् त यति। अगाडि जाउँ। ल अब हेर्नुहोस् है त, म अर्को स्लाइड सार्छु है त साथीहरू। माइनस जी माइनस एफ। अब यसको सेन्टर भनेको कति हो? यसको सेन्टर भनेको कति हो? Therefore center at h comma k, center at h comma k, यो एच कमा के कति आयो त साथीहरू? माइनस जी माइनस एफ हो नि त हाम्रो सेन्टर त। त्यसैले माइनस जी माइनस एफ भनेको कति भयो त? -2। अघि टू आएको थियो, अहिले -2, अघि थ्री आएको थियो, थ्री। यो सेन्टर यति लेखेको बुझ्नुभयो कि केही कन्फ्युजन छ भन्नुहोस् त? यो मैले यति लेखेको बुझ्नुभयो कि भएन? कमेन्ट गर्नु साथीहरू, यो बुझिन्छ? Okay, any confusion? ल अब अघि मैले हेर्नुहोस् त, मैले यो सर्कलमा यस्तो बनाएको थिएँ। अनि एउटा ए को चाहिँ x1, y1 भनेर लेट गरेको थिएँ यहाँनिर है, यो ए को कोअर्डिनेट। अनि यसको सेन्टर के थियो? सेन्टर एच कमा के थियो। अनि बी भन्नेको भ्यालु 0, 2 कति थियो हेर्नुहोस् त, अहिलेको कमेन्ट गर्नुहोस् त, बीको कोअर्डिनेट कति थियो? 0, 2 हो। 0, 2 थियो है, यो 0, 2 थियो। अब हामीले यसमा के लाउन सक्छौँ होला साथीहरू, गेस गर्नुहोस् त। यो सेन्टर भनेपछि मिड पोइन्ट भयो होइन। यो सेन्टर भनेपछि जस्तो हामीले कुनै पनि एउटा लाइनमा एउटा यो ए भन्ने x1, y1 छ होइन, यहाँनिर सेन्टर छ, यो मिड पोइन्ट भयो, सी भनेको सेन्टर एच कमा के, अर्को बी भनेको चाहिँ 0, 2 छ भने यसमा हामीले मिड पोइन्ट फर्मुला लायो भने के हुन्छ त? भेरी गुड, कमेन्ट गर्नुभएको छ, मिड पोइन्ट फर्मुला है। मिड पोइन्ट फर्मुला लायो भने यसको डिस्टेन्स फर्मुला अथवा एक्स कमा वाइको कोअर्डिनेट के हुन्छ? X one plus x two by two comma y one plus y two by two। यही फर्मुला लाउने हो नि रफ है, हो यही फर्मुला लाउने हो। त्यसैले अब हामीले के गरौँ त भन्दा लेट है, लेट अब त्यो बी भनेको 0 comma 2, 0 comma टूलाई के मानौँ? एक्स टू वाई टू मानौँ। यसलाई के मानौँ त साथीहरू? X two Y two. यसलाई जिरो कमा टूलाई चाहिँ हामीले के मानौँ? X two comma y two भनेर मानौँ है। एन्ड हामीले यो ए भनेको त, ए को कोअर्डिनेट भनेको त हामीले के मानेका छौँ? X one comma y one already मानेको छँदैछौँ। यो एलाई x one comma y one already मानेको छौँ है। ए भनेको कति मानेका छौँ साथीहरू? X one comma y one मानेको छौँ भने एलाई एक्स वान why one होइन, अनि के सिन्स होइन के हो त यहाँ here C भनेको h comma k is the mid point of point of के हो? एबी डायमिटर जेसुकै भनौँ, मिड पोइन्ट अफ एबी हो। So by using mid point formula होइन, using mid point formula we get। ल मिड पोइन्ट फर्मुला लगाइदिनुहोस् त साथीहरू यहाँ मध्यबिन्दु थ्योरम है साथीहरू। निकालिसक्नुभयो है। ल मिड पोइन्ट भनेको सपोज यहाँ मिड पोइन्ट भनेको चाहिँ के हुन्छ त? मिड पोइन्ट भनेको x comma y is equal to x one plus x two by two comma है कमा अर्को के हुन्छ त? Y one plus y two by two हुन्छ। यो हाम्रो मिड पोइन्ट थ्योरम हो है। ल हेर्नुहोस् त साथीहरू, यो पी भनेको ठाउँमा हामीले यतापट्टि के लेखेका छौँ? सी लेखेका छौँ है। मिड पोइन्ट भनेको ठाउँमा यतापट्टि के लेखेका छौँ भने हामीले यसको ठाउँमा सी लेखेका छौँ। यसलाई सी बनाइदिनुहोस्। C h comma k is equal to x one भनेको भ्यालु हाम्रो यहाँ कति छ? एक्स वानै छ निकाल्नु पर्ने, प्लस एक्स टू भनेको हाम्रो भ्यालु जिरो छ, डिभाइड बाई टू कमा। अब हेर्नुहोस् why one भनेको कति छ त? भन्नुहोस् त, कमेन्ट गर्नुहोस्। Why one भनेको वाइ वानै छ है, प्लस why two भनेको के छ? Why two भनेको टू छ, अपन टू गर्नु पर्यो। यहाँसम्म केही कन्फ्युजन छ? यहाँसम्म नबुझ्नु भएको केही छ साथीहरू? कमेन्ट गर्नुहोस् त। केही गरेको छैन, जस्ट सर्कलको सेन्टर चाहिँ दुईवटा इन्ड पोइन्टको, टु इन्ड पोइन्ट अफ डायमिटरको सर्कलको मिड पोइन्ट चाहिँ के हो त? यस, बुझिराख्नु भएको छ। सर्कलको मिड पोइन्ट चाहिँ दुईवटा इन्ड पोइन्टको बिचमा हुन्छ नि त, बराबर हुन्छ। जसो सर्कलको सेन्टरबाट टु इन्ड पोइन्ट अफ डायमिटरको इन्ड पोइन्ट चाहिँ बराबर हुन्छ। त्यही लजिकबाट हामीले त्यो सी भनेको एच कमा के मिड पोइन्ट हो, त्यसमा x one plus x two by two, y one plus y two by two गरे, अरू केही गरेको छैन। अब क्रस मल्टिप्लाई गरिदिउँ। सेन्टरको भ्यालु हामीले अलरेडी निकालिसकेका छौँ। त्यो सिएच कमा के को भ्यालु कति निकालेका छौँ भन्नुहोस् त? अघि आएको छ नि एच कमा के को भ्यालु, यहाँबाट प्रिभियस स्लाइड हेरौँ त। ल यहाँबाट प्रिभियस स्लाइड हेर्नुहोस् त, ए यसकै माथि छ नि हाम्रो टू कमा माइनस थ्री छ। यो भनेको कति छ अरे? टू कमा माइनस थ्री छ क्या यो भनेको है। यसको ठाउँमा भ्यालु राखिदिउँ। ल पछाडि बढौँ। ल मैले भ्यालु राख्ने है त, यो होइन, अहिले यसलाई म पछि हेरौँला। कति भयो त? Two comma Minus three is equal to x one plus zero by two by two, होइन? अनि त्यस पछाडि एक्स टू अर्को हाम्रो why one है, y one plus two by two हो। यति छ नि हाम्रो प्रिभियस स्लाइडमा। यहाँसम्म बुझिराख्नु भएको छ? हेर्नुहोस् त, हाम्रो यो स्लाइडमा यही आएको होइन? ल, अब unequating corresponding value, equating the corresponding value होइन, अनइक्वेटिङ इक्वेटिङ गरिदिनुहोस् त। इक्वेटिङ करेस्पोन्डिङ भ्यालु है, corresponding values we get corresponding value लिने भने के हुन्छ भन्नुहोस् त? यो टूसँग यो एक्स कोअर्डिनेट इक्वल हुन्छ, that is two is equal to x one plus zero by two. यसलाई सल्भ गर्ने भने के भयो? Two multiply two is equal to x one है। देयरफोर यो four is equal to x one, एउटा एक्स वानको भ्यालु यहाँबाट आयो है, एक्स वानको भ्यालु यहाँबाट आयो। एन्ड अर्को सेकेन्ड हेर्नुहोस् त, एन्ड यसको सेकेन्ड के छ त? यो थ्रीसँग यो इक्वेटिङ हुन्छ होइन? यहाँसम्म बुझिराख्नु भएको छ? केही कन्फ्युजन छ? यो दुईपल्ट एससीमा सोधेको क्वेसन छ है साथीहरू, दुईपल्ट। ल, एक्स वान यति आयो। यहाँसम्म केही कन्फ्युजन छ? हेर्नुहोस् त। ल, अब बी भनेको चाहिँ हाम्रो हेर्नुहोस् त, बी भनेको के भयो त साथीहरू? Minus three is equal to y one plus two by two. Cross multiply गऱ्यो भने minus three into two is equal to y one plus two. यो भनेको मल्टिप्लाई गर्नु भने माइनस सिक्स भयो है, minus six is equal to y one plus two. अब minus six minus two is equal to y one. अगाडि हेरौँ है त, हामीले लिएको भ्यालुहरू त कहीँ सुरुदेखि चेक गरौँ है त एकपल्ट, हामीले लिएको भ्यालुहरू ठिकै छ नि। ल, यो इक्वेसन यो है, इक्वेसन लेख्दा काहीँ रङ भएको त छैन नि। माइनस सिक्स वाइ, अब minus g minus x, two चाहिँ माइनस टू है, टू चाहिँ माइनस टू, थ्री चाहिँ के हुन्छ त? अब यहाँ माइनस जी माइनस एक्स लेख्दा उल्टो भयो कि जस्तो लाग्यो मलाई साथीहरू, पछाडि हेर्नुहोस् त। ल, यहाँनिर minus two comma minus g minus f भनेको यस्तो चाहिँ रहेछ, यो माइनस टू भयो, यो चाहिँ प्लस थ्री भयो है, माइनस टू प्लस थ्री भनेको याचको ठाउँमा चाहिँ हामीले यसको ठाउँमा चाहिँ माइनस टू लिनुपर्ने रहेछ, यसको ठाउँमा चाहिँ प्लस लिनुपर्ने रहेछ है। हेर्नुहोस् है त, यहाँनिर हामीले भ्यालु राख्दाखेरि यहाँ चाहिँ माइनस रहेछ, यहाँ चाहिँ प्लस रहेछ है साथीहरू, यसमा नझुक्किनुहोस् है, यहाँ माइनस आउने रहेछ, त्यसैले यो माइनस यहाँ एन्सरमा माइनस आयो है, बुझिराख्नु भएको छ। यो हामीले अघिल्लो पेजबाट यहाँ कपी गर्दाखेरि चाहिँ माइनसको ठाउँमा प्लस भएछ कि कपी चाहिँ।
ल हेर्नुहोस् त, यो माइनस, यो माइनस, यो माइनसमै आउँछ, त्यसैले यो माइनस फोर भयो है, माइनस फोर हुन्छ एक्स वान। एक्स टू भनेको चाहिँ यो माइनस होइन रहेछ, प्लस रहेछ क्वेसनमा, यहाँ प्लस हुन्छ है, is equal to के भयो त? यसपछिको स्टेप हेर्नुहोस् त, 6 minus 2 minus 2 is equal to y1, therefore 4 is equal to y1। अब हामीले त another end point of diameter खोज्या हो हैन, therefore another coordinates of x1 comma y1 को भ्यालु कति आयो त साथीहरू? x1 comma y1 चाहिँ हाम्रो यहाँबाट माइनस फोर कमा फोर आयो, माइनस फोर कमा फोर आयो है। ल यति आयो, माइनस फोर कमा फोर आयो, यति नै हाम्रो फाइनल एन्सर हो। Therefore the coordinates of coordinate of another end point of diameter कति त? Coordinates of other end point of diameter r is कति हो त? हामीले a मानेको थियो, यसलाई x1 y1 मानेको थियो, यो is equal to minus four comma four चाहिँ रिक्वायर्ड एन्सर हो। यो चाहिँ यसको कन्क्लुजन भयो है, हामीलाई चाहिएको यति नै हो। बुझ्नुभयो साथीहरू? कहीँ कन्फ्युजन छ? सेन्टर चेक गर्नु भनेर भन्नुभएको रहेछ, ठिक छ है। ल पठाइसक्नु भएको छ साथीले, एकदम ठिक छ है त। ल यसलाई सार्नुहोस् त साथीहरू। ल म अर्को क्वेसनमा गएँ है त। ल साथीहरू यो चाहिँ यो बी नम्बरमा यो हिजो अस्ति गरेको क्वेसन रहेछ, यो गर्नु परेन। मोडल 1 मोडल 2। ल यो गर्न सक्नुहुन्छ, यो सेमै हो है, यो होमवर्क भयो साथीहरू। यो हेर्नुहोस् त, यदि समीकरण x square plus y square minus six y plus four y equal to eight भएको एउटा व्यासको एक छेउको निर्देशाङ्क चाहिँ वान कमा माइनस वान भए उक्त व्यासको अर्को छेउको निर्देशाङ्क पत्ता लगाउनुहोस् भनेको छ। If the coordinate of one end of a diameter of a circle having equation of circle कति त x square plus y square minus six x plus eight बराबर जिरो is कति one comma minus one, then find the coordinate of the other end of the diameter of circle भनेको छ भने अब यो ठ्याक्क म डायग्राम बनाइदिन्छु, तपाईँहरूले गर्नुहोस्। यसको ठ्याक्कै अघिकै जस्तो ए भनेको x one comma y one भनेर मानिदिनुहोस्, अर्को बी भन्ने वान कमा माइनस वान छ, यसको सेन्टर एच कमा के अघिकै जसरी निकालिदिनुहोस्, यो इक्वेसनलाई युज गरेर निकाल्नुहोस्, यहीँबाट सिधै आइरहेको छ सेन्टर कति त माइनस थ्री भनेपछि यसको भ्यालु +3 हुन्छ, उतापट्टि 2 हुन्छ। सेन्टर यति आएछ, त्यसपछि अहिलेकै फर्मुला लाएर निकाल्ने। यो होमवर्क प्र्याक्टिस गर्नुहोस् है त। यसको एन्सर चाहिँ निकाल्न सक्नुहुन्छ नि? 5 कमा -3 छ है यसको एन्सर। प्र्याक्टिस गरेर हेर्नुहोस्, 5 कमा -3 छ यसको एन्सर। यो तपाईँहरूलाई होमवर्क है, यो होमवर्क। अर्को स्लाइडमा जाउँ। इम्पोर्टेन्ट प्याटर्न छ है साथीहरू, यो सक्नुहुन्छ नि? ल। ल, अब अर्को क्वेसनमा जाउँ। मोडल 3 है। ल, मोडल 3 हेर्नुहोस् त, क्वेसन पढ्नुहोस् त साथीहरू, बुझिरहेको छ क्वेसन? यसमा find the equation of circle having the center 4, 6 and passing through the midpoint of the line joining the point -1, 3 and 3, 1 भनेको छ। अब ल, यसमा बिन्दुहरू -1, 3 र 3, 1 जोड्ने रेखाको मध्यबिन्दुबाट जाने र केन्द्रबिन्दु त्यति भएको वृत्तको समीकरण निकाल्नुहोस् भन्यो। पहिला सर्कल बनाऊँ हामीले। यो सर्कलको हामीलाई सेन्टर दिएको छ, हेर्नुहोस् त। Find the equation of circle having the center 4, 6. Center fix छ हाम्रो, सेन्टर 4, 6, यो सेन्टर हो। सेन्टर कति? 4, 6 छ है त साथीहरू। सेन्टर कति छ? 4, 6। सेन्टर फिक्स छ। अनि कुनै एउटा पोइन्ट यो सर्कल यसरी पास भएर जाँदाखेरि यो कुनै एउटा लाइनको, जस्तो यो सर्कल र यसको मिड पोइन्ट, यसको मिड पोइन्ट, यो दुईवटाको पोइन्टबाट पास भएर जान्छ। ल, त्यो दुईवटाको मिड पोइन्टबाट पास भएर जान्छ। यसको पासिङ पोइन्ट चाहिँ जस्तो यो सर्कलको सेन्टर हो भने, यो मैले यसलाई सेन्टर माने भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स त रेडियस भयो होइन, यो त रेडियस भयो। अथवा यो पासिङ पोइन्ट चाहिँ यहाँ दुईवटा छैन है साथीहरू, एउटा मात्रै छ, यहाँ दुईवटा भएछ। मैले यस्तो बनाउन खोजेको थिएँ, यसलाई म फेरि बनाइदिन्छु है त। यहाँ हेर्नुहोस् त, जस्तो यस्तो टाइपको एउटा यसको चाहिँ मिड पोइन्ट भनेको के, जस्तो मैले यहाँ एउटा एबी भन्ने लाइन दुईवटा ल्याएँ, यसको मिड पोइन्ट चाहिँ कति हो त? यो पी भन्ने चाहिँ यसको मिड पोइन्ट हो ल, अथवा मैले यसलाई एम भन्ने ल, एम चाहिँ यसको मिड पोइन्ट हो। यो एम चाहिँ यसको मिड पोइन्ट हो। अब बुझ्नुभयो? यसलाई सल्भ गर्नुपर्छ कि पर्दैन? ब्लर आएको छ भन्नुभएको छ, बुझ्नु भएको छैन? हेर्नुहोस् त, नेट स्लो भएर हो कि? अलि ठिक छ? ल, यसको एउटा पोइन्टलाई हामीले ए भन्नेलाई मान्यौँ -1, 3, अर्को बी भन्नेलाई मान्यौँ 3, 1। अब सक्नुहुन्छ? ल हेर्नुहोस् त, बिन्दुहरू -1, 3 र 3, 1 जोड्ने रेखाको मध्यबिन्दुबाट जाने र केन्द्रबिन्दु यति भएर जाने भनेको छ। अब एमको कोअर्डिनेट लेख्नु पर्यो है। Let solution. ल हेर्नुहोस् त, सोलुसन। ल लेट यो ए भनेको हामीलाई -1, 3 छ, यसलाई के मानौँ त? X one comma y one भनेर मानिदिउँ। यसलाई के मानौँ त? X one comma y one, x one comma y one मान्नु साथी है। एन्ड बी भन्ने भ्यालुलाई कति त? थ्री कमा वानलाई चाहिँ के भनिदिउँ? X two comma y two. अब let M be the midpoint of line segment AB है। यो लाइन सेगमेन्ट एबी को, त्यसो भने यो कोअर्डिनेट्स अफ एम कति हुन्छ? एम भनेको हामीले एक्स कमा वाइ मान्ने हो भने x one plus x two by two comma y one plus y two by two, यो फर्मुला हुन्छ होइन, मिड पोइन्ट फर्मुला। बुझ्नुभयो यहाँसम्म? केही कन्फ्युजन छ? ल यहाँसम्म सार्नुहोस् त साथीहरू, यहाँसम्म सार्नुहोस् त। साथीहरू यसको के स्क्रिनको क्वालिटी आएको छैन भन्नुभयो, देखिएको छैन हो? स्क्रिनको देखिएको छैन? पर्खनुहोस् है त, एकपल्ट चेक गर्नुहोस् त। अब चेक गर्नुहोस् त, क्लियर आयो? अब ठिक छ? कमेन्ट गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू सबैजना कमेन्ट गर्नुहोस् त, क्लियर छ? ओके ल कन्टिन्यू है त। ल अर्को स्लाइडमा जाउँ। यहाँसम्म बुझ्नुभयो? ल त्यसो भने अब यो एमको कोअर्डिनेट जुन मैले एमको कोअर्डिनेट एक्स कमा वाइ भनेर मानेको छु, यसलाई चाहिँ एक्स वान भनेको हामीले ल यो फिगरबाट हेर्नुहोस् त एकपल्ट, जस्तो माइनस वान र थ्री छ हो कि होइन? यसको भ्यालु कति छ? Minus one plus three divide by two छ एउटा, अनि अर्को कति छ त साथीहरू? अर्को भन्नुहोस् त। ए अर्को थ्री कमा वान, एउटा थ्री छ भने ल थ्री र वान छ। ल अर्को कति छ अरे? थ्री र वान छ है। अर्को के छ त? थ्री र वान छ। अर्को three plus one by two छ। यसो गर्ने हो भने यसको भ्यालु के भयो त हेर्नुहोस् त, यो टू बाई टू भयो, यो फोर बाई टू भयो होइन। टू बाई टू र four by two is equal to कति त? एउटा चाहिँ वान रहेछ, अर्को चाहिँ टू रहेछ। मिड पोइन्ट आयो हाम्रो यसरी। मिड पोइन्ट बुझ्नुभयो? मिड पोइन्टमा केही कन्फ्युजन छ? फोर बाई टू छैन है। यो वान बाई टू कसरी आयो बुझ्नुभयो? भेरी गुड, लेखिसक्नु भएको छ है। वान बाई टू आयो। ओके ल अब कस्तो भयो त सर्कल भन्दा यस्तो सर्कल थियो। हामीले यो लाइनको मिड पोइन्ट जुन यो एम भन्ने पोइन्टको भ्यालु चाहिँ वान कमा टू निकाल्यौँ है। अब यसको सेन्टर छ, सेन्टर कति छ कमेन्ट गर्नुहोस् त। मैले सेन्टर अघि भनेको छु एच कमा के को भ्यालु, यो रेडियस हो, यसको डिस्टेन्स त रेडियस हो नि त।
अब यसको भ्यालु हेरौँ त हामीले यता। यसको भ्यालु कति छ? 4 कमा 6 छ। ल, यो कति छ अरे साथीहरू? 4 कमा 6 छ। यस्तो छ है। अब हामीले के निकाल्नु पर्यो? नाउ के छ त हामीसँग? सेन्टर एट एच कमा के भनेको दिइसकेको छ। सेन्टर कति दिएको रहेछ त? 4 कमा 6 दिएको छ होइन। अनि पासिङ पोइन्ट होइन, radius is the distance of radius निकाल्नु है। अब now radius निकालौँ। रेडियस are भनेको त के को डिस्टेन्स हो? हेर्नुहोस् त, डिस्टेन्स फर्मुला अफ सिएम हो। सिएम भनेको डिस्टेन्स फर्मुला लगाइदिने, एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर गरिदिनुहोस्। ल, भनेपछि यो त मैले बुझ्नको लागि सिएम लेखेको, यो लेख्नु पर्दैन। R is equal to x two भनेको सेन्टरको भ्यालु राख्दै पनि भयो, फोर माइनस वानको होल स्क्वायर है, प्लस कति त? सिक्स माइनस टूको होल स्क्वायर होइन, is equal to radius कति आयो त साथीहरू यसबाट? यो भनेको फोर माइनस वान स्क्वायर कति? थ्री स्क्वायर है। यो थ्री स्क्वायर आयो, यो फोर स्क्वायर आयो। भनेपछि अब यसबाट हाम्रो के आउने भयो त? नाइन प्लस 16 आयो। यो भनेको रुट अन्डर 25 आयो। 25 भनेको रुट अन्डर फाइभ स्क्वायर है। स्क्वायर क्यान्सिल, यो फाइभ स्क्वायर आएको थियो, यो क्यान्सिल भयो। देयरफोर रेडियस चाहिँ कति युनिट रहेछ त? 5 युनिट रहेछ। 5 युनिट चाहिँ रेडियस रहेछ। बुझ्नुभयो? रेडियस निकालेको बुझ्नुभयो? 5 युनिट्स है, यो 50 होइन, 50 जस्तो देखियो, 5 मात्रै लेखिदिएँ मैले, 5 मात्रै लेखिदिएँ। ल, रेडियस चाहिँ 5 आयो। यहाँसम्म केही कन्फ्युजन छ? रेडियस निकालेकोमा केही कन्फ्युजन छ? यहाँसम्म बुझिराख्नु भएको छ? नो। ओके, अगाडि बढौँ। यो स्क्रिनसट लिनुहोस् त। ओके, अब हामीलाई वृत्तको केन्द्र एच के र रेडियस are दिएको केसमा, अर्धव्यास र केन्द्र दिएको केसमा वृत्तको समीकरण निकाल्ने फर्मुला के हो भन्नुहोस् त। We have equation of circle, equation of circle having center at h comma k and center h comma k, center h comma k and radius r is given by के हुन्छ फर्मुला कमेन्ट गर्नुहोस् त साथीहरू। X minus h whole square plus y minus k whole square is equal to r square होइन। अब ल हेर्नुहोस् त, x minus h को भ्यालु 4 छ whole square plus y minus k को भ्यालु 6 छ centre is equal to radius भनेको भर्खर हाम्रो 5 स्क्वायर आएको छ। यहाँसम्म केही कन्फ्युजन छ साथीहरू? कमेन्ट गर्नुहोस् त। बुझिएको छ है, बुझिन्छ। ल ठिक छ, यहाँसम्म बुझिन्छ। ल अब यसलाई फर्मुला खोलिदिनुहोस्। A square minus two A two AB plus B square भनेको 4 square plus B square y square minus two A भनेको why, be भनेको सिक्स प्लस बी स्क्वायर भनेको 6 square is equal to 25 भयो। ल अब सल्भ गरौँ। यो भनेको एक्स स्क्वायर माइनस कति त यो 8x plus 16 plus y square minus कति त? 12y plus 36 is equal to 25। यहाँसम्म बुझिराख्नु भएको छ? ल कपी गर्नुहोस् त साथीहरू। बुझिराख्नु भएको छ नि यहाँसम्म? केही कन्फ्युजन छ? मैले लङबाट मात्रै सुरु गरेको है डाइरेक्टली। यो 72मा आएको रहेछ एससीमा। एन्सर कति आयो साथीहरू? एन्सर कति आयो? कमेन्ट गर्नुहोस् त, एन्सर कति आयो? यसको एन्सर भन्नुहोस् त, फाइनल एन्सर कति आयो? ल ठिक छ, तपाईँहरूले गरेको ठिक छ है त। एक्स स्क्वायर प्लस वाइ स्क्वायरलाई मिलाएर राख्नुपर्छ, त्यसपछि एक्सको टर्म, त्यसपछि वाइको टर्म। अब यो दुईवटा जोड्दाखेरि कति भयो त? यो र यो एड गर्दा 36 र त्यो गर्दा 52 भयो होला है। यो एड गर्दा कति हुन्छ त साथीहरू? 52 हुन्छ। तपाईँले इक्जाममा चाहिँ एकैचोटि लेख्दै नै हुन्छ है त। यो 12 वाइ भयो, अब यो 6 र 36 एड गऱ्यो भने 52 भयो है, 52 भयो। अनि त्यो 25 यता ल्यायो भने minus 25 is equal to 0 भयो। अब यसलाई सबट्र्याक्सन गरेर एन्सर लेखिदिनुहोस्, भइहाल्यो। यसलाई सबट्र्याक्सन गरेर लेख्दाखेरि त के आयो त हाम्रो फाइनल रिक्वायर्ड एन्सर भन्दा, रिक्वायर्ड एन्सर हाम्रो के आयो त भन्दा x square plus y square minus 8x minus 12y plus 27 is equal to 0। ल, which is the required equation of circle, which is the required equation of circle of given information। ल, दिएको जानकारी अनुसार हामीलाई चाहिँ यही चाहिँ रिक्वायर्ड इक्वेसन हो, यही चाहिँ हाम्रो के हो त? रिक्वायर्ड इक्वेसन हो। बुझ्नुभयो साथीहरू? केही कन्फ्युजन छ यसमा? केही छ भन्नुहोस् त। ल, अर्को क्वेसनमा जाउँ, कमेन्ट गर्नुहोस् त। ल, अब अर्को क्वेसनमा जाउँ है त साथीहरू। इरेज गरौँ। ए, यो अहिलेकै जस्तो छ है यो होमवर्क। तपाईँहरूलाई स्क्रिनसट गर्नुहोस् त साथीहरू। यो होमवर्क यो सेम छ कि छैन हामीले अघि गरे जस्तै? सेम छ नि होइन? ल, मोडल 4 अर्को आयो हाम्रो। ल हेर्नुहोस् त, The equation of two, यो भिभिआई है, यो इम्पोर्टेन्ट प्याटर्न छ, यो इम्पोर्टेन्ट प्याटर्न छ साथीहरू, यो क्वेसन इम्पोर्टेन्ट छ है। ल हेर्नुहोस् त, ल बिन्दु 0, 2 भएर जाने एउटा वृत्तको दुई व्यासहरूको समीकरणहरू दिएको छ हामीलाई, दुईटा इक्वेसन अफ डायमिटर दिएको छ। 4x minus 2y is equal to 5 and 8x plus 6y is equal to minus 5 भएको वृत्तको समीकरण पत्ता लगाउनुहोस् भनेको छ। Find the equation of two diameter of circle passing through the point 0, 2 and 4x minus 2y is equal to 5 and 8x plus 6y is equal to minus 5. Find the equation of circle. गर्न सक्नुहुन्छ यो? यो गर्न सक्नुहुन्छ कि गरिदिनुपर्छ? कमेन्ट गर्नुहोस् त साथीहरू। हजुर, सकिँदैन? सकिन्छ? सकिन्छ सकिँदैन गर्नुहोस् त, कमेन्ट गर्नुहोस्। हिन्ट्स, ओके, ल मैले हिन्ट्स दिएँ त साथीहरू। ल एउटा सर्कल बनाउनुहोस्, पहिला एउटा सर्कल है, पर्फेक्ट सर्कल बनाऊ। अनि सर्कल है। अब यसमा चाहिँ हामीलाई त के दिएको छ भन्दा दुईवटा डायमिटर दिएको छ, दुईटा डायमिटर जताबाट तान्दै नै हुन्छ है त। यसरी क्रस तान्दै नै हुन्छ, यसरी तान्दै नै हुन्छ, यसरी तान्दै नै हुन्छ। ल मैले यस्तो बनाएँ, यो दुईवटा डायमिटरहरू, यस्तो दुईटा डायमिटरहरू छन्। ल सपोज यस डायमिटर चाहिँ एउटा कुनै पोइन्टमा काटिन्छ, यो सेन्टर हो, यसलाई हामीले एच कमा के भनेर भनिदिउँ है, एच कमा के भनेर भनिदिउँ। दुईवटा इन्ड पोइन्ट दिएछ, एउटा डायमिटर एबी भन्ने दिएको छ, अर्को सिडी भन्ने दिएको छ। ल यसको इक्वेसन दिएको छ। ल एबीको इक्वेसन मानौँ, यो सिडीको इक्वेसन मानौँ 8x plus 6y is equal to minus 5 है, यसको इक्वेसन भयो भने यसको इक्वेसन, यो इक्वेसन चाहिँ सपोज हामीलाई कति दिएको छ त 4x minus 2y is equal to 5 दिएको छ। यसमा केही कन्फ्युजन छ साथीहरू? यो बुझ्नुभयो? एबी र सिडीको इक्वेसनहरू दिएको छ, डायमिटरको इक्वेसन दिएको छ र यो दुईवटा चाहिँ के छ त, दुईटा इन डायमिटरको इक्वेसन दिएपछि त्यो इक्वेसन चाहिँ के हुन्छ त, सेन्टरमा इन्टरसेक्सन हुन्छ। अथवा on solving this two equation you will get the value of x and y, that is the value of x and y is के हो त, तपाईँहरूले यो दुईटा इक्वेसन सल्भ गरेपछि एक्स र वाइको भ्यालु पाउनुहुन्छ। त्यो एक्स र वाइको भ्यालु भनेको चाहिँ के हो त भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, कमेन्ट गर्नुहोस् त। एक्स why भनेको एच why हो। दुईवटा चाहिँ यो सी भन्ने पोइन्टमा दुईवटा इक्वेसनहरू मिट हुन्छ भने त्यो चाहिँ के हो त भन्दा सेन्टर हो है, सेन्टर अफ सर्कल हो। बुझ्नु भएको छ? छ है। अब यो दुईवटा इक्वेसन सल्भ गरेर एक्स र वाइको भ्यालु निकाल्नुहोस्। अनि रेडियसको लागि हामीलाई एउटा पासिङ पोइन्ट पनि दिएको छ, एउटा पासिङ पोइन्ट जतातिर राखे नै हुन्छ त्यो पासिङ पोइन्टलाई है। ल यो एउटा कहीँबाट पास भएर जान्छ, यो रेडियस मान्नुहोस्, यो सर्कलको सेन्टर हो, यो सेन्टरलाई एच कमा के भनेर मान्यौँ, यो पोइन्ट एच कमा के हो सी भन्ने पोइन्ट, अनि यो रेडियस छ, अनि यो कुनै एउटा पासिङ पोइन्ट हामीलाई दिएको छ, कति दिएको छ 0, 2। ल अब गर्न सकिँदैन कि सकिँदैन भन्नुहोस् त? हामीलाई पासिङ पोइन्ट पनि दिएछ है, पासिङ पोइन्ट पनि दिएछ। ल दुईटा इक्वेसन सल्भ गर्न सक्नुहुन्छ?
माइनस फाइभ रहेछ है, यहाँनिर माइनस फाइभ छ। ए, दुइटै फाइभ, एउटा फाइभ रहेछ, फर्स्ट फाइभ, सेकेन्ड चाहिँ माइनस फाइभ। ल, गरिदिनुपर्छ यो कि पर्दैन? बुझ्नुभयो? कन्सेप्ट बुझ्नुभयो? पर्छ कि पर्दैन भन्नुहोस् त साथीहरू। पर्छ भन्नुभएको छ। ल, सोलुसन पर्छ भने गरिहालौँ है त। ल, solution, equation of diameter of circle R दुईवटा छ। एउटा कति छ त? Four x minus two y is equal to five छ। यसलाई इक्वेसन वान मानिदिनुहोस् है। अर्को छ हाम्रो एट एक्स प्लस एन्ड अर्को छ हाम्रो कति त? अर्को कति छ? Eight x plus six y is equal to five छ, सरी माइनस फाइभ रहेछ। यसलाई सल्भ गरौँ सेकेन्डलाई। अर यहाँबाट eight x is equal to के हुन्छ त? Minus five minus six y, एक्सको value यहाँबाट सेपरेट गरौँ है त। कति हुन्छ? Minus five minus six y by कति त? एट हुन्छ। यसलाई इक्वेसन आइआई मानिदिउँ। त्यसो त फर्स्टबाट पनि त हामी भ्यालु सेपरेट गर्छौँ सजिलो। जुन तपाईँहरू इक्वेसन सल्भ गर्ने सब्सटिट्युसन मेथड, इलिमिनेसन मेथड, जुनसुकै मेथडबाट गरे नि हुन्छ है। यहाँ मैले एउटा मेथडबाट यसको भ्यालु निकाल्छु है त, एउटा मेथडबाट यसको भ्यालु निकाल्छु। यो भनेको four x is equal to के हुन्छ त? टु I plus five हुन्छ। त्यसो भने यहाँ एक्स भनेको कति हो? Two y plus five by four हुन्छ। बुझ्नुभयो साथीहरू? इक्वेसन वान यो, इक्वेसन टू यो। यो इक्वेसन सल्भ गर्ने मेथड चाहिँ तपाईँहरूलाई मेरै मेथड फलो गर्नुपर्छ भन्ने छैन। What ever you want, तपाईँहरूले आफ्नै मेथड फ्लो गर्न सक्नुहुन्छ। जुनसुकै substitution method, elimination method, nine क्लासको सी म्याथमा दुईवटा इक्वेसनहरू सल्भ गर्ने मेथड सिक्नु भएको छ नि, जति मेथडबाट सल्भ गरे पनि हाम्रो टार्गेट भनेको एक्स र वाइको भ्यालु निकाल्ने। त्यति गर्नुहोस्, एक्स र वाइको भ्यालु निकाल्नुहोस्, त्यो भनेको सेन्टर हो है। ल, अर्को पेजमा जाउँ। यहाँसम्म केही कन्फ्युजन छ कमेन्ट गर्नुहोस् त। केही छ? छैन है। ल हेर्नुहोस् त, एउटा इक्वेसन चाहिँ हाम्रो इक्वेसन वान चाहिँ के आयो त? From equation I and II we get, दुईटा इक्वेसन मिलायो भने ल इक्वेसन फर्स्ट भनेको चाहिँ के छ त? Two y plus five by four छ, is equal to यतापट्टि चाहिँ कति छ त? माइनस फाइभ माइनस, हेर्नु त, टु I plus five, अर्को minus five minus six y by eight छ है, minus five minus six y by eight रहेछ। ल यस्तो छ, यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्दा हामी के पाउँछौँ? यसले काट्न सक्छौँ, फोर टू जा एट भयो। अब two y plus five by one is equal to minus five minus six y by two. Cross multiply गरिदिनुहोस्। क्रस मल्टिप्लाई गऱ्यो भने टूले टु I plus फाइभलाई माइनस यो वानले त खासै यता फरक परेन, minus five minus six y सेमै भइहाल्छ होइन। Is equal to यो कति भयो त? Four y plus ten is equal to minus five minus six y. अब सल्भ गर्नुहोस्, वाइ वाइलाई एकातिर राखिदिउँ, यो फोर why छ प्लस सिक्स why यता आउँदाखेरि is equal to यो माइनस फाइभ छ, टेन उता जाँदा के भयो त? माइनस कति? माइनस टेन भयो है। ल यसलाई सल्भ गर्दै जाँदा हामीले ten y is equal to minus 15 भयो, Y is equal to minus 15 by कति भयो त? 10 भयो। यो भनेको यदि हामीले फाइभले फाइभ थ्री जा फाइभ टू जा थ्री बाई टू आयो वाइको भ्यालु। बुझिराख्नु भएको साथीहरू? Why is equal to, ल यहाँबाट एक्सको भ्यालु निकाल्नुहोस् त। साथीहरू, यहाँबाट एक्सको भ्यालु निकाल्नुहोस् अब।